शील भनेको के हो त भन्दा सदाचारलाई शील भनिन्छ सज्जनवर्गहरू हो। शील भनेको नै सदाचार हो। शील शुद्ध हुन के गर्नुपर्छ त भन्दा काय कर्म र वचन कर्म यानि शरीर र वचनलाई संयम गर्नुपर्ने हुन्छ, सुरक्षा गर्नुपर्ने हुन्छ। शील शुद्ध गर्नको निम्ति शरीर र वचनलाई सुरक्षा र संयम गर्नुपर्ने हुन्छ। शरीर र वचनलाई संयम गर्न सकियो भने शील परिशुद्ध हुन्छ। यदि शरीर र वचनलाई संयम गर्न सकिएन भने शील शुद्ध हुँदैन। शील भन्ने बित्तिकै सज्जनवर्गहरू हो, तपाई हामीहरूको शरीरको सर्वोत्तम अङ्ग के हो त भन्दा शिर भनिन्छ। शिर भनेको टाउको, उघाउँ। मानिसहरूको शरीरमा भएको अङ्गहरूमध्ये सर्वोत्तम अङ्ग भनेको शिर हो। किन शिरलाई सर्वोत्तम अङ्ग भनियो त भन्दा देख्ने, सुन्ने, सुँघ्ने, रस लिने आदि गरिएका जति पनि चिजहरू छन् त्यो शिरमा पर्छ, शिर अन्तर्गत पर्छ। त यस मानेमा मानिसहरूको सर्वोत्तम अङ्ग भनेको नै शिर हो। यदि कुनै मानिसको शिर छैन भने उक्त मानिसलाई चिन्न पनि गाह्रो हुन्छ। तर कुनै व्यक्तिको हात छैन, खुट्टा छैन, शरीरको कुनै अङ्ग प्रत्यङ्गहरू छैनन्, तर पनि शिर छ भने यो फलानो व्यक्ति हो भनेर तपाई हामीहरूले सहज रूपमा चिन्न सक्छौँ। शिरै छैन भने उक्त व्यक्तिको अन्य अङ्गहरू जति नै सम्पन्न भए तापनि उक्त व्यक्तिलाई चिन्न सकिँदैन। त्यस्तै गरी भगवान शास्ताको शासनमा पनि शिर भनेको अति नै महत्त्वपूर्ण छ। र किन शील महत्त्वपूर्ण छ त भन्दा भगवान शास्ताको शासन भनेको शीलबाट प्रारम्भ गर्नुभएको कारणले बुद्ध शासनको आयु भनेको नै विनय हो, यानि शील हो। कुनै एउटा घर बनाउनु पर्यो भने जग दरिलो छ, फाउन्डेसन राम्रो हालेका छौँ भने त्यो घर मजबुत बन्छ। त्यस्तै गरिकन बुद्ध शासनमा पनि जुन जग भएको, फाउन्डेसन भएको शीललाई तपाई हामीहरूले शुद्ध रूपमा पालन गर्नुपर्ने हुन्छ, सुरक्षा गर्नुपर्ने हुन्छ। शील सुरक्षा गर्नको निम्ति अघि पनि भने शरीर र वचनलाई संयम गर्नुपर्ने हुन्छ। कायज्ञान र वजीज्ञानलाई ठैन गर्नुपर्ने हुन्छ। र शील कुन अवस्थामा पालन गर्न पुगिन्छ त भन्दा जुन बेला हिरी र ओत्तप्प भन्ने धर्म हुन्छ उक्त समयमा मात्रै शीललाई पालन गर्न सकिन्छ। हिरी भनेको अकुशल गर्नमा लज्जाउनु र ओत्तप्प भनेको अकुशल गर्नमा डर मान्नु सज्जनवर्गहरू हो। यो दुईटा कुरा भयो भने बल्ल प्राणीहरूले शीललाई पालन गर्ने गर्छन्। र यहाँनिर शील पनि विभिन्न प्रकारका छन्। त विभिन्न प्रकारका शील मध्येबाट जस्तो साधारण पृथकजनहरूले पालन गर्नुपर्ने शील पञ्चशील, अष्टशील, नवमशील, दशशील आदि गरिएको शीललाई गहठशील भनिन्छ। गहठशील यानि गृहस्थ आश्रममा भएका उपासक उपासिकाहरूले पालन गर्नुपर्ने शील। जस्तो पञ्चशील भनेको दैनिक जीवनमा पालन गर्न पर्यो भने अष्टशील भनेको बेला बखतमा अष्टमी, औँसी, पूर्णे जस्ता महत्त्वपूर्ण दिनहरूमा पालन गर्ने गरिन्छ। भने यहाँनिर यो विभिन्न प्रकारको शील अन्तर्गतमा के पनि देखाइएको छ त भन्दा अष्टशील धारण गर्न चाहने कतिपय उपासक उपासिकाहरू हुनुहुन्छ, तर उहाँहरूलाई विभिन्न कारणवश, स्वास्थ्यको कारणले, वयोवृद्ध भएको कारणले, औषधि सेवन गर्नुपर्ने कारणले, अन्य अन्य विभिन्न कारणले अष्टशीललाई धारण गर्न सक्नु भएन, व्यस्तताको कारणले, फुर्सद नभएको कारणले अष्टशीललाई धारण गर्न सक्नु भएन भने रे उक्त उपासक उपासिकाहरूले के गर्न सक्नुहुन्छ त भन्दा काल पर्यन्त शील भन्छ। काल पर्यन्त भनेको समयलाई निर्धारित गरेर अछैङ्गो कन्त पिमारे है, समयलाई निर्धारित गरेर अष्टशीललाई धारण गर्न सकिन्छ, पालन गर्न सकिन्छ। कस्तो त भन्दा सज्जनवर्ग योगीहरूले अहिले यो 6:45 देखि लिएर 9:15 बजेसम्मको यो जुन समय छ, यो समय हामीहरूको धर्म सवर्ण गर्ने र ध्यान भावना आचरण गर्ने समय हो। उक्त समयमा हामीहरूले ध्यान भावना आचरण गरुन्जेल र धर्म सवर्ण गरुन्जेल यो समय अवधिभरि चाहिँ मैले अष्टशील धारण गर्छु भनेर धारण गरिएको खण्डमा त्यसरी समयलाई निर्धारित गरेर अक्षयलाई कन्तट्य गरेर लिएको शीललाई चाहिँ काल पर्यन्त शील भनिन्छ। यसरी पनि तपाईँ हामीहरूले अष्टशीललाई आफूलाई अनुकूल भए मुताबिक पालन गर्न सकिन्छ। हुन त अष्टशील कसैले आधा दिन पनि पालन गर्छन्, कसैले दिनभरि पनि पालन गर्छन्, पनि कतिपयले आजीवन पनि पालन गर्छन्। त्यसमा कसैले पालन गर्ने मौकै पाइएन, हामीलाई विभिन्न कारणले हामीले पालन गर्ने अवसर मिलेन, समय सुलभ भएन भन्ने हुनुहुन्छ भने उहाँहरूले काल पर्यन्त यानि अक्षयलाई कन्तट्य गरेर, अहिले मैले उदाहरण पनि दिएँ, 8:45 बजेदेखि लिएर 8:45 बजेसम्म यो समयलाई चाहिँ हामीहरूले अष्टशील धारण गर्छौँ यो समय अवधिभरि भनेर यसरी अष्टशीललाई धारण गर्न सक्नुहुन्छ।